यदि हजुरहरूको पनि छालामा कुनै प्रकारको एलर्जी है, घाँटीमा, पेटमा केही कुराहरू खाँदाखेरि एलर्जी हुन्छ भने चाहिँ तपाईँले यो भिडियो नछुटाइकन हेर्नुहोस् है त। यो चाहिँ यस्तो हुन्छ, तपाईँले यसलाई चाहिँ यत्रो पिसलाई लिनुपर्छ। यति पिसलाई चाहिँ लिएर मजाले कुट्नुहोस्, कुटेर चाहिँ तपाईँले उमाल्नुहोस् है। एक कप पानीमा उमालेर तपाईँले बिहानै यसलाई खानुपर्ने हुन्छ है। तर यदि तपाईँले बिहानै खानु सक्नु भएन भने तपाईँले खाना खाएर अलिकता आधी घन्टा 10-15 मिनट बादमा चाहिँ तपाईँले लिँदाखेरि पनि हुन्छ। यो चाहिँ त्यो खालि एलर्जीको लागि मात्रै नभएर चाहिँ तपाईँको यसले चाहिँ प्रेसरलाई पनि कम गर्ने काम गर्छ। यो चाहिँ लो प्रेसर हुनेले खानु भएन है। अनि तपाईँको सुगर छ भने सुगरलाई पनि यसले कम गर्ने काम गर्छ है। सुगरको लागि पनि यो एकदमै राम्रो औषधि छ, औषधीय गुण छ। साथै तपाईँहरूको यदि युरिक एसिडको समस्या छ है, बातको समस्या छ, के भन्छ अर्को गठियाबाईको समस्या छ भने पनि त्यसको लागि पनि यो चाहिँ एकदमै औषधीय गुणले भरिएको छ है। धेरै प्रकारको छ। यसरी तपाईँहरूले पनि घरमा रोप्न सक्नुहुन्छ, मैले जसरी रोपेको छु है। हेर्नुहोस् है, यसको चाहिँ पत्ता यस्तो हुन्छ, हेर्नुहोस् है। यसलाई चाहिँ हामी चाहिँ गुर्जो भन्ने गर्छौँ है। हेर्नुहोस् है, गुर्जो यो चाहिँ जङ्गलतिर पनि पाइन्छ है, घाँसहरू खान्छ सायद गाईहरूले पनि। अनि यो चाहिँ एकदमै राम्रो औषधि भएको कारणले गर्दा हामीले चाहिँ यसरी रोपेर राखेका छौँ। तपाईँहरूले पनि रोप्न सक्नुहुन्छ घरमा है। यसैमा हामीले धतुरो पनि रोपेका छौँ है। एकदमै यो चाहिँ औषधि हो नि त। अनि हेर्नुहोस् है, यो चाहिँ गुर्जो हो, तपाईँहरूले देख्न सक्नुहुन्छ है, प्रायःले चिन्नुहुन्छ। यसको काढा बनाएर तपाईँले खानुहोस् है। तपाईँको त्यो जस्तै प्रकारको एलर्जी पनि 15 दिन खानुहोस् तपाईँले। यो 15 दिनमा चाहिँ तपाईँको एलर्जीलाई चाहिँ यसले एकदमै ठिक गर्छ है त।